जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा आशिष् ल्याउनु हुनेछ। परमेश्वरले तपाईको जीवनमा उहाँको स्वर्गीय आशिष् ल्याउनु हुनेछ। चाहे तपाई जीवनमा जस्तो सुकै परिस्थितिमा भए तापनि, तपाईको अवस्था जस्तो सुकै भए तापनि, म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा आशिष् लिएर आउनुहुनेछ। यदि हामी परमेश्वरको वचन उत्पत्ति 17 अध्याय त्यसको 15 र 16 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहे अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष् दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष् दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। आमेन। परमेश्वरका जनहरू, यहाँ परमेश्वरले साराको बारेमा भन्दै हुनुहुन्छ र परमेश्वरले सारालाई कसरी आशिष् दिनुहुनेछ, कसरी परमेश्वरले साराईद्वारा काम गर्नुहुनेछ भनेर यहाँ परमेश्वरले अब्राहमसँग बोल्दै हुनुहुन्छ। म तपाईँलाई यो पदहरूबाट तीनवटा कुरा देखाउन चाहन्छु कि कसरी परमेश्वरले तपाईँको जीवनमा पनि आशिष् ल्याउनुहुनेछ, कसरी परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुनेछ। सबभन्दा पहिलो कुरा जुन परमेश्वरले भन्नुहुन्छ साराको बारेमा, त्यो यो थियो कि परमेश्वरले भन्नुभयो, अबदेखि उसको नाउँ साराई हुने छैन, तर उसको नाम सारा हुनेछ। यदि हामी हेऱ्यौँ भने अब्राहमको पत्नीलाई पहिला साराई नाउँले बोलाइन्थ्यो, तर परमेश्वरले यहाँ उसको नाम परिवर्तन गर्नुभयो। परमेश्वरले भन्नुभयो कि उसलाई साराई होइन तर सारा भनेर बोलाइनेछ, किनभने म उसलाई आशिष् दिनेछु, म उसद्वारा काम गर्नेछु। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि परमेश्वरले उनको नाउँ मात्रै परिवर्तन गर्नु भएन, तर वास्तवमा परमेश्वरले उनको सोचलाई परिवर्तन गर्दै हुनुहुन्थ्यो। परमेश्वरले उनको विचारलाई परिवर्तन गर्दै हुनुहुन्थ्यो। परमेश्वरले उनलाई नयाँ किसिमको व्यक्ति बनाउँदै हुनुहुन्थ्यो। परमेश्वरका जनहरू, यहाँ याद गर्नुहोस् कि परमेश्वरले साराको नाउँ किन बदल्नुभयो। परमेश्वरले नाउँ बदल्नुभयो ताकि जब जब साराले यो कुरा याद गर्नेछन् कि उनको नाउँ साराईबाट सारा भएको छ, उनीलाई परमेश्वरको वचन पनि याद आउनेछ। उनलाई परमेश्वरको यो प्रतिज्ञा याद आउनेछ कि परमेश्वरले उनलाई अब सन्तान दिनुहुनेछ, परमेश्वरले उनको जीवनबाट काम गर्नुहुनेछ, परमेश्वरले उनलाई आशिष् दिनुहुनेछ। जब यो कुरा उनले याद गर्नेछन् तब परमेश्वरको प्रतिज्ञालाई याद गर्नेछन्, परमेश्वरको वचनलाई सम्झिनेछन् र त्यो वचन उनको जीवनमा कार्यशील हुन सुरु हुनेछ। जब जब साराले याद गर्नेछन् परमेश्वरको वचन, उनलाई याद आउनेछ परमेश्वरको प्रतिज्ञा। उनले अबदेखि उनको विचार बदलिनेछ र उनले भन्नेछन्, म बाँझी छैन, मेरो जीवनमा अब दुःख आउने छैन, म अब रुने छैन, मेरो जीवनमा आँसु परमेश्वरले पोछ्नु भएको छ। परमेश्वरका जनहरू, तपाईँको जीवनमा दुःख होला, तपाईँको जीवनमा कष्ट होला, तपाईँ अगाडि बढ्न सक्नु भएको छैन होला। याद गर्नुहोस् कि तपाईँले आफ्नो नाउँ त बदल्नु पर्दैन, तर याद गर्नुहोस् आफ्नो सोचलाई बदल्नुहोस्। परमेश्वरको वचनमा सोच राख्नुहोस्। यसरी विचार नगर्नुहोस्, मेरो जीवनमा दुःख छ, मेरो जीवनमा अगाडि बढ्न सक्ने परिस्थिति छैन र म अगाडि बढ्न सक्दैन। होइन, परमेश्वरको वचन र प्रतिज्ञामा खडा रहनुहोस्। परमेश्वरको वचन पढ्नुहोस्, त्यो वचनमा विश्वास गर्नुहोस्, नकारात्मक विचारलाई फाल्नुहोस् र त्यो वचनद्वारा तपाईँको जीवनमा कार्य हुनेछ। र अर्को कुरा म चाहन्छु तपाईँले याद गर्नुहोस्, जुन कुरा परमेश्वरले भन्नुभयो अब्राहमलाई, त्यो कुरा यो थियो, म त्यसलाई आशिष् दिनेछु र म त्यसद्वारा तँलाई एउटा पुत्र दिनेछु। परमेश्वरका जनहरू, परमेश्वरले भन्नुभयो कि म आशिष् दिनेछु सारालाई र त्यसैबाट म एउटा छोरा दिनेछु। परमेश्वरका जनहरू, याद गर्नुहोस् कि सारा बुढो भइसकेकी थिइन्, अब्राहम पनि बुढो भइसकेका थिए र बुढो अवस्थामा कसैले बच्चा जन्माउन सक्दैन। सारा बच्चा जन्माउने अवस्थामा थिएनन्, तर पनि परमेश्वरले भन्नुभयो, म त्यसलाई आशिष् दिनेछु र त्यसैबाट म पुत्र दिनेछु। परमेश्वरका जनहरू, परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। परिस्थिति असम्भव थियो।
गाह्रो परिस्थिति थियो, मानिसबाट कुनै पनि सम्भव थिएन। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चट्टानबाट पानी निकाल्न सक्नुहुन्छ, जसले लाल समुद्रलाई दुई भाग गर्न सक्नुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा समस्या होला, तपाईँको जीवनमा यस्तो परिस्थिति होला, मानिसबाट असम्भव होला। साराको जस्तै उनी बुढो भइसकेकी छिन्, बच्चा जन्माउने अवस्था छैन, तर पनि परमेश्वरको वचन उनी कहाँ आयो र त्यो वचनद्वारा उनको जीवनमा आशिष आयो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आशिष तपाईँको परिस्थिति ठिक भएर आउने छैन, तर परमेश्वरको वचनद्वारा आउनेछ। परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। जे वचन तपाईँले पाउनु भएको छ, जुन वचन पढ्नु भएको छ, त्यो वचनमा रहनुहोस्, त्यो वचनलाई घोषणा गर्नुहोस्। तपाईँको जस्तो सुकै असम्भव परिस्थिति पनि सम्भव हुनेछ। जसरी परमेश्वरले साराको जीवनमा गर्नुभयो, त्यो काम परमेश्वरले तपाईँको जीवनमा पनि गर्नुहुनेछ। र तेस्रो कुरा म चाहन्छु तपाईँले ध्यान दिनुहोस्। त्यो कुरा यो थियो, परमेश्वरले भन्नुभयो, म त्यसलाई आशिष दिनेछु र जाति जातिहरूका राजा त्यसबाट उत्पन्न हुनेछन्। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ सारालाई, म तँलाई आशिष दिनेछु, तर त्यसबाट जाति जातिहरूका राजाहरू उत्पन्न हुनेछन्। यसको मतलब के हो कि परमेश्वरले उनीद्वारा अरूलाई आशिष दिनुहुनेछ, उनीद्वारा अरू धेरैले आशिष पाउनेछन्, राजाहरू आउनेछन्, धेरै मानिसको जीवनमा ज्योति आउनेछ, धेरै मानिसहरूले उद्धार पाउनेछन्, मुक्ति पाउनेछन् साराको जीवनद्वारा। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुनेछ, वचनद्वारा कार्य गर्नुहुनेछ। वचनमा खडा रहनुहोस्, वचनमा विश्वास गर्नुहोस्, वचनलाई घोषणा गर्नुहोस्। त्यति मात्र होइन, परमेश्वरले तपाईँद्वारा तपाईँको आफन्तहरूलाई, अरू मानिसहरूलाई, तपाईँको समाजका मानिसहरूलाई, अरू विश्वासीहरूलाई आशिषको स्रोत तपाईँलाई बनाउनुहुनेछ। तपाईँद्वारा परमेश्वरले काम गर्नुहुनेछ। हामी यस्तो परमेश्वरमा विश्वास गर्छौँ जसले ठुलो अनि अचम्मको काम गर्न सक्नुहुन्छ। म तपाईँलाई यो प्रार्थनाको समयमा बताउन चाहन्छु कि तपाईँको जीवनमा आशिष आउनेछ परमेश्वरको वचनमा विश्वासद्वारा, परमेश्वरको वचनमा रहेर, परमेश्वरको वचन अनुसार कार्य गरेर, परमेश्वरको वचनलाई घोषणा गरेर। म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। परिस्थिति खराब छ, तपाईँ अगाडि बढ्न सक्नु भएको छैन, तपाईँको जीवनमा नराम्रो अवस्था छ, रोग छ, ऋण छ, जस्तो सुकै अवस्था छ, तर तपाईँसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई वचन दिनुभएको छ। त्यो वचनलाई सम्झना गर्नुहोस्। जसरी परमेश्वरले अब्राहमको श्रीमतीको नाउँ साराईबाट सारा बनाउनु भयो, परिवर्तन गर्नुभयो, उनले त्यो प्रतिज्ञालाई सम्झिराखिन्। तपाईँले पनि परमेश्वरको प्रतिज्ञालाई सम्झिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले असम्भव कुरालाई सम्भव बनाउनुहुनेछ। जसरी साराको जीवनमा असम्भव थियो बच्चा पाउनु, तर पनि उनीलाई धेरैजनाको आमा बनाउनु भयो। परमेश्वरले तपाईँको असम्भव कुरालाई पनि सम्भव बनाउनुहुनेछ। तपाईँको जीवनमा रोग छ, त्यो रोग निको भएको तपाईँले देख्नुहुनेछ जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुनेछ, खडा रहनुहुनेछ, घोषणा गर्नुहुनेछ र तपाईँद्वारा अरू धेरैले आशिष पाउनेछन्। जसरी साराको जीवनबाट धेरैले आशिष पाए, धेरै जाति जातिहरूका राजाहरू उत्पन्न भए, अरू मानिसहरूले उद्धार पाए, तपाईँको जीवनबाट पनि परमेश्वरले काम गर्नुहुनेछ। यदि तपाईँ आजको वचनदेखि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर घोषणा गर्नुहोस्, भन्नुहोस्, म परमेश्वरको वचनमा भरोसा गर्नेछु। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई।
प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आशा छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रीष्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू, ख्रीष्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, परमप्रभु इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोन्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशू ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरेक्सिया, एनिमिया, औ परमप्रभु इन्सोम्निया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रीष्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रीष्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशू प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशू तपाईँले अनुग्रह गर्नुहोस् पिता। तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रीष्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बेसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता, विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।